पुरा कोठामा गएर बडाम चोरेर खाइदिएको रे।
देउमाको लसुन दुईचोटि चोरे है फेरि तिन ढाक्ने अस्ति नै एकचोटि तेरै अगाडि र अहिले दोस्रो पालि हो। यही चाहिँ चोर्न आउने किन भएको छ भनेर है।
मुना दिदी, मुना दिदी, कति मिनट खनेर के के लगाउनु पर्यो?
2 मिनट खनेर 5वटा लसुनको पात यति धनियाँ लगाएँ मैले होइन।
लसुन नाङ्गो किन भएको छ? बोल्न भन्छु।
मेरो ड्युटी पुरा भयो। म आज ह्याप्पी शनिबार मनाउनेवाला छु एक्लै भए नि। कोही अब मेरो मसँग एकदम सबै हुने आउनु मेरो।
Hello hello, welcome back to my YouTube channel Jenisa भ्लग्समा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। म पनि सन्चै छु। अनि आजभोलि चाहिँ हाम्रो गाउँघरतिर मैले हिजोको भ्लगमा पनि हेरिसक्नुभयो होला, सिजनल फलफुल चाहिँ हामीले खाएर देखाएको थियौँ, किमुको फल खाएको थियौँ। अब भने हामी बर्खे बाली चाहिँ के लगाउने त, के लाउने त के भनेर चाहिँ हामी यहाँ गर्भवतीले बिहान भालेको डाकोसँगै हामीलाई चाहिँ उठाउन आउनुभयो कि त
भालेको दाको भनेको फेरि 8 बजे,
कति बजे रे लालकुमारी?
8 बजे।
8 बजे।
आलु हेर्ने के त
ओ अहिले त झन् आलु पनि यत्तिका धेरै। यो आलु फेरि कहिले लगाएको भन्नुहोस् त घरबेटीज्यू?
लगाएको असोजतिर, असोजमा लगाएको
असोजमा लगाएको आलु यति एकदम ठुल्ठुलो भयो होला भनेको यति जम्मा यति मात्र भएको रहेछ।
यति ठुल्ठुला भएको छन् आलु।
अनि आज चाहिँ हामी स्पेसल शनिबारको दिनमा के चाहिँ गर्ने त भनेर चाहिँ हामी हाम्रो गर्भवतीले हामीलाई ठाउँमा ल्याइसक्नु भएको छ। यहाँ चाहिँ अब हामीले घरभित्रमा अरे यहाँ बारीमा चाहिँ हामीले नटेके के अरे काम नगरे पनि यहाँ टेक्न पायो भने खान पाइन्छ भन्ने चाहिँ हामीले सोचेर भए पनि यसो आछौँ।
राम्रो राम्रो आलु
अहिले चाहिँ लालकुमारीले पर पुरै फाँड्दैछन् यहाँ यत्रो। ए कति सिस्नु थियो यतातिर, कति फोहोर थियो बारी।
हेर्नु, आलु हेर्नु, यो आलु हेर्नु कि यहाँ
अनि आलु चाहिँ एकदम बबाल छ है, बबाल। यो चाहिँ उसाएर खानुपर्छ, मिठो हुन्छ। गर्भवतीले चाहिँ यहाँ कतरा गरिरहनु भएको छ। लालकुमारीले पुरै त्यहाँको सबै सरसफाइ गरिसकेको छ।
खेतपात
मेरो केन्जी पुरै यो गड्डा जस्तो लगाइरहेको छ होला उसलाई, यहाँ चाहिँ सुतिरहेछ। अनि त्यसपछि यताको सबै यो जार यो सागहरू सबै चाहिँ हामीले फालिसक्यौँ।
केन्जी, ल केन्जीलाई एकचोटि क्यामेरामा कैद गर्नुहोस् त। केन्जीलाई एकचोटि क्यामेरामा कैद गर्नु न,
यो अघिदेखि कैद भइरहेछ।
एकचोटि फेरि गर्नु त, मलाई लाग्यो।
केन्जी सोफा हो यो, सोफा सेट जस्तो लाग्यो। केन्जी फर्स्ट टाइम हो नि त यस्तो माटोमा हामीले माटो खन्ने बेलामा यो कहिले परेको थिएन क्या, बिउहरू लाउने बेलामा। अस्ति दसैँ तिहार ए तिहारमा माथि घर जाने बेला त्यतिखेर पनि यस्तो माटोमा यति खेल्यो यति खेल्यो। योलाई फेरि बाख्रा अनि त्यसपछि कुकुरको छाउराहरू देख्यो भने अनि यो माटो देख्यो भने यति खेल्न मन लाग्छ यसलाई यस्तो माटोमा। त्यही भएर यहाँ चाहिँ माटोमा आज एकदम खेलिरहेछ।
बज्यूले इच्छा पुरा गर्दैछन्।
बज्यूले चाहिँ यहाँ इच्छा पुरा गरिदिरहेछन् केन्जीको। केन्जी ओइ के छ, कति सफा हो मेरो छोरी, यति सफा छ कि यति सफा। यता हेर न छोरी, के लाग्यो भने होला कि किरा हेर।
किरा होइन त्यसको उसको पुतली छ नि त त्यसको खुट्टामा।
अब टोक्यो, अब टोक्यो। ल लालकुमारी
भयो कि उता लालकुमारी भयो कि?
कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ?
कस्तो फिल भइरहेछ भने चाहिँ एकदम खतरा कृषकवाला फिल भइरहेछ।
कृषकवाला उद्यमी हो नि त, उद्यमी गर्नु पर्यो अलिअलि।
कृषक आउँछन् अहिले,
कृषकहरू अहिले आउँछन्
कस्तो गर्न यार,
गइहाल्छ नि अनि त्यो सबै त्यहाँ किन खानेको र?
सबैको फोहोर त्यहाँ।
त्यो त खानु पर्छ, छुने होइन कि उता त।
केन्जी चाहिँ अहिले यति सफा छ, यति सफा छ है।
अरे छोड्दे यार,
मेरो पनि कचरो छ क्या।
अरे यार छोड्दे यार।
कस्तो राम्रो घाँस छ कि यार।
के कस्तो राम्रो छ घाँस त।
आलु उसन पठाउने अब उसलाई गङ्गालाई
अँ ठुल्ठुलो।
नि।
यसलाई चाहिँ सानो किरा। के भयो, के छ खै? केही छैन। के छ र यो? ल चा के भन्छ कि योले गाउँ जौ पगाउँछ र के यो किराले? कहाँ गयो?
मलाई चिनाएको
ए भन्छन् ए यो किरा, यो किराले चाहिँ जौ गहुँ पकाउँछ रे।
उठ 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 भन्दाखेरि उठ्छ त।
केन्जी चाहिँ यो देखेर डराइरहेछ। यो
केन्जी आज केन्जी पाग्ला छ।
केन्जीलाई पक्कै पकाउँछ यसले आज। गइरहेछ यो।
आलुले कर्म चाहिँ गरेकै छ होइन।
हामी बस्ने ठाउँतिर चाहिँ यस्तो छ कि भ्यू आज बबाल छ। आज 3 दिन भयो मौसम चाहिँ सफा भएको, गर्मी पनि चढेछ। यहाँ चाहिँ बिजुली छ हाम्रो घरदेखि यता। यो चाहिँ बजे दूरी हो। जे यहाँदेखि उतापट्टि चाहिँ जेलबाङ पर्छ, यतापट्टि थनबाङ पोबाङ पर्यो, उतापट्टि चाहिँ स्पेसल्ली जेलबाङ।
ओ त्योभन्दा उता अब थबाङ
थबाङ त उता पर्छ, थबाङ गाउँपालिका उता हो। अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ भ्यू चन्द्र सूर्य ध्वजा। आजभोलि चाहिँ देशमा यहाँ राजा ल्याउने भनेर चाहिँ पुरै मृत्यु, पत्रकारको मृत्यु भइसकेको छ, एकजना सर्वसाधारणको पनि भइसकेको छ।
दुईजनाको मृत्यु भइसकेको छ।
प्रिन्सलाई बोलाउने यहाँ आउन एकछिन।
यो केन्जीले हातमा लगाएको थिएँ, यो केन्जीले हातमा लगाएको थिएँ, फालेपछि
केन्जीको होइन, यो रमा मिसको हो।
चाँदीकै हो क्या हो?
प्रिन्स यहाँ आऊ त, बहिनीले तिमीलाई खोजिरहेछ। अँ होइन पार्थ्यो, मोबाइल हेरिरहेछ क्या।
सुहाउन पार्के,
अघि सु पनि रहेको थियो, अहिले दिशा आइरहेछ।
सुहाउन पार्के अलि गर्ला आइज।
ल आऊ, म बुझ्छु। हाम्रो अब काम छैन।
छोटो भएर अँ के अनि फेरि यो हौसला हुन्न कि
आलु चाहिँ यहाँ यत्तिको आलु निस्किसकेको छ। गाह्रो छ नि जिन्दगानी गाउँघरतिरको यस्तै छ है।
आलुहरू छ
आलु त त्यता ठुल्ठुलो छ क्या हो। हामीले खासमा यो आलु टिप्ने हो, केन्जीले चाहिँ यहाँ मलाई यस्तो गरेको छ, मलाई चाहिँ काम गर्न दिइराखेको छैन।
बढी मान्छे कति होइन होला
यसलाई चाहिँ साथी चाहिएको छ, साथी छैन रे, साथी चाहियो।
बुवा छ।
साथीको चाहिँ गु आइरहेछ।
ढोकालाई
आऊ त, ऊ आयो, हेर त माथि प्रिन्सलाई हेर त। ऊ हेलो प्रिन्स, मेरो युट्युब च्यानलमा स्वागत छ, Welcome भन्नु हौ।
आमा केन्जीको अनुहार हेरे हौ।
Welcome.
के छ प्रिन्सको हालखबर?
ठिक छ
त्यो सत्य इतरमा खाने है,
केन्जीसँग खेल्न मन लाग्छ कि छैन?
छ छ छ छ।
त्यसो नै गर्नु न
हो खेल त्यसो भए।
किन
ऊ आयो तिम्रो पछि।
म त भन्छु।
हेर चाहिँ यसको सिगान हेर त,
रोनाल्डो
रोनाल्डोको सिगान।
त्यो पनि कला हो, कसले त्यस्तो गर्न सक्छ?
आया कला हो। आफू त क्यामेराम्यान पर्यो होइन, के काम गर्ने र?
काम गर्नु
ल प्रिन्स उफ्रियो त,
क्या
यता हेर्नु न, चिसोमा भएको
उफ्रियो कसरी उफ्रियो? ओहो how jump
अँ के नि अँ कति अँ
नि हेर्नु न कति फरक छ क्या, यस्तो ब्युटिफुल देखिन्छ यताको आलुहरू।
हो साँच्चै।
आलु उसिन्ने काम छ कि एकजनाको
आलु हो कि
आ छैनन्,
आएको छैन र पो।
क्या हो यो?
आयु आयु एक नम्बर त छ होला यो।
आलु होइन यो, सङ्गतरुल हो तर एकदम।
सङ्कतुर जस्तो देखिया छ नि।
तेरो बाबा कहाँ गयो त्यो?
गयो।
केन्जु प्लास्टिकमा राख।
यहाँ राख नानी, यहाँ नाति
बुझी बुझी बुझी। केन्जीलाई अब त भोक पनि लागिसक्यो।
लाग्ने बेला भइसक्यो।
कबड्डी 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 कबड्डी।
हो कि होइन?
हगेको छ के यो उठ्ने बित्तिकै दोकानतिर गएर हग्छ यार यो
हेलो गाइस, तिमी ओछ्यानमा लाम्बो पसेर पसेर गर्थ्यौ।
है। आलु चाहिँ अहिले राम्रो आयो है गाइज, अहिले चाहिँ अलि राम्रो आयो। घरबेटीको कला चाहिँ रहेछ,
रहेछ
कला साँच्चै कला यता छ, साँच्चै
रोपेर फर्केर
कला।
कला,
ल्याउने कला चाहिँ रहेछ।
ए
के गरेको नि?
साँच्चै कला
कसले लगाइदिएको?
होइन। यसो
खान्छन् र यो
पोसिने त केहीले।
केन्जी, यता हेर न, यहाँ थम्बनेल बनाउनु पर्छ। यहाँ हेर त केन्जी। ए ए ओए यता हेर न, यहाँ हेर त।
केन्जी केन्जी यहाँ हेर त, यहाँ हेर त।
ओए डाँडाको आँखामा जान्छ है, यता हेर न, यता हेर त। ओए मान्दैन गानी यसले।
यतिकै जाउँछु मेरो पुरानो भन्न चाहन्छु।
एही
ए भगवान, what is this? आलु त छ कि नि?
भयो।
आलु चाहिँ हाम्रो यत्रो ओहो नि।
यो के गरेको अरे? पलाको लागि के भनेछ अरे?
वा हजुर, यो चाहिँ अब रोप्ने टाइम भइसकेको भनेर चाहिँ यसले रुवा के रुवा छोडेको छ।
पलाको लागि के भन्छ अरे? खामबाट भन्नु न। के भयो?
हामीले चाहिँ यस्तो रुवा भन्छ।
अदुवा खान जाऊँ, अदुवा
हाम्रो घरबेटी दाइ चाहिँ माथि हुनुहुन्छ गाइस। उहाँले लाउनु भएको आलु हो यो खासमा वास्तवमा।
के खाने कि नखाने?
जाऊँ, अदुवा खान जाऊँ, अदुवाको भलो गराउने अब जाऊँ।
नखाने है।
अब चाहिँ हामी अब माथि माथि निस्किँदैछौँ।
कस्तो बनायो यो? सबै पानी आउँछ तान्नु होला।
गङ्गा मिसलाई के छ?
यत्रो रहेछ आलु।
खोले खोले
सहयोगी के यसो पानी सानी ल्याइदिने।
उहाँले चाहिँ हामीलाई कोरा रक्सी लिएर आउनु भएको छ।
खोले
पानी यता भक्रकै हुन्छन् मान्छे।
कोरा रक्सी
कहाँ छ अटुवा?
ल्याउनेको नाम थाहा छ कि छैन?
हजुर,
गङ्गे।
रुकुमबाट आएको है यो चाहिँ।
रुकुमबाट आएको कोसेली।
मन खानु पर्यो यार।
ल
आलु त टन्नै खोल्या रहेछ है।
अब जाऊँ उता
यो पानी भएकोमा कस्तो राम्रो छ नि सत्त।
अदुवा कहाँ रोप्ने? अदुवा यहीँमा रोप्छौँ कि अनि
यो म खान्छ
पुन्नै खाइगएर कि।
घाम लाग्न। यहाँ के रोप्ने हो त? हामी त तरकारी सरकारी केही पाएनौँ, तरकारी मात्र रोप्नु भन्ने प्लान छ अहिले।
ल खाऊ।
अहिले खनम अर्को हप्ता रोपौँला है तरकारी नि, बिउ छैन नि त।
हुन्छ।
अर्को हप्ता फेरि यहाँ भइन्छ कि भइन्न के थाहा,
ए तिमी नभयो भने के भयो त?
के थाहा, त्यही त पऱ्यो नि त।
नदेलान् भन्छन् कि अघि
पानी ल ल ल ल, त्यस्तो होइन यार, होइन यार, म त्यस्तो भन्दैन यार।
बारीमा आउने टिपेर खाने हो कि?
अब चाहिँ हामी अलि माथि जाँदैछौँ।
हेलो गाइस,
गाइस
माथि माथि त्यहाँ के अड्डा खन्नु मैले?
अब चाहिँ पारी जाँदैछौँ माथि। अड्डा छ अरे घरबेटीले लगाएको अड्डा होइन।
हो त्यतिमा त्यति पछाडि त्यो पछाडि
ए केन्जीको मुख किन भएछ? भिडियोमा देखाइदिनु न केन्जीको।
ल न तपाईँले भिडियो बनाइदिनु।
ल कुरा ल्याऊ, कुरा लिएर आऊ।
अच्छा
होस् ल।
खै केन्जीको फेस हेरौँ न।
गुवाला पनि छ, गुवाला पनि छ केन्जीको भिडियो, गुवाला पनि छ।
के के हो गुवा लाउने आलु?
ल कस्तो चाहिँ
खै केन्जी ल
लगेर म त लागेर
केन्जी केन्जी
के गरे कि यो के गरे?
कुन जाले कुन जाले
माथि लगाउने हो
हाम्रो धनी है यो चाहिँ।
लगाएको। यता हाम्रो सागहरू मुलाहरू हामी अघि यस्तै हो खेलेको।
मोबाइल त लाग्ने होइन नि तिमीले,
अयो
सुँगेर लाग्ने हो नि त।
पानी बगेर जान्छ के गर्दैन। मेरो पोइ यस्तै छ त, गर्दैन।
दिदीको पोइ देउमा दिदीको पोइ।
खन्न खने
साथीहरू आउँ हामी यता बसौँ।
अब चाहिँ हामी यहाँ लाग्छौँ।
तिमी गाइजलाई के भयो? गाइजलाई के भयो?
कुरा ल्याऊ त,
खै मुखमा खै
यसलाई अब एकैचोटि नुहाइदिने हो।
कुरा ल्याऊ त।
आए यहाँ नआउन,
कहाँदेखि पुरानो होला? यो चाहिँ अलि यता राख्नुहोस्, यो त्यहाँ राख्नु।
कसलाई काट्ने म?
अब यहाँ गफ गर्नुपर्छ बसेर। यो दुईजना लडाको लागिसक्नु भएको छ, हामी चाहिँ फाल्टु लडाको।
यो देउमा दिदी र देउमा दिदी म हिजोदेखि लडाकु भएर हरान्छ।
केन्जी
हिजो के गर्नु भएको र?
के टिपेको?
पुग्यो होला क्या त्यो त।
ल ल ल खै देऊ रे एकछिन, देऊ रे एकछिन, देऊ कि एकछिन, कि एकछिन मात्रै देऊ कि।
गाडी देऊ रे, गाडी देऊ, गाडी देऊ, गाडी देऊ। कल पर्यो,
कम्ती चाम्रो छ र नि।
कल पर्यो, झगडा पर्यो
धेरै क्या एकछिन धेरै धेरै क्या।
बिचरा।
दिन्न नि मैले खोज्दा नि। यी खै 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 कसरी प्रिन्स गर्ने गर्ने? ओहो त्यस्तो पनि गर्नुपर्छ।
यस यसो गर्ने
अँ अँ
तो
यारमा ल।
या या या
यो लगायो अदुवा होइन नि, आफ्नो
ओहो हो बोडी
लगाएको अहिलेसम्म किन
ल्याउँछौ भने खाम हामीलाई लाग्छ त।
कोहीले खानिदिन्छ भने भर्खरै गर्छु काम, नत्र भने म सक्दैन।
मैले खानिदिन्छु के खन्नु।
बधाई छ है दिदी।
Thank you.
ऊ एकजना फेरि आउनुभयो हाम्रो काम गर्न चाहिँ, उहाँ पनि हो कि हाम्रो ग्रुपको।
काम गर्दा ल यो फेरि गोर्चा धनियाँ पात र लसुन पातको लागि खनेको छु है मैले। म आज 10वटा करेन्ट चाउचाउ, 1 किलो मासु, 2वटा दियो जम्बो दियो बोकेर आएको छु। आज मैले शनिबार एक्लै बिहान मनाउँछु माथि गएर पह। त्यसको लागि मासुमा धनियाँ र के अरे यो लसुन पात चाहिएको छ। त्यसको लागि म 2 मिनट खन्छु, 4वटा पात लगाएर जान्छु।
2 मिनट होइन, त्यहाँ 15 मिनट खनेर जाने।
म जकेट धोएर आज भर्खर लाएर आएको छु यार, यस्तो काम गर्न पर्छ नि यार मलाई। नक्कले सम्झे के हो यार हिँड्नुले मलाई।
खुइली जस्तो देखिनु भएको छ। यता लाल कुमारी ठोकालाई
यो जस्तो पुगिने म।
आयो।
म यो झोला बोकिदिन्छु एकछिन, झोला बोकिदिन्छु, आराम पान्छु भनेर दिन्न।
गर्भवतीले त कहाँबाट पाए यस्तो बन्नु भयो उभिएर
कसले
म बेहोस
घरबेटीले के एकछिन त उभिएर हेरिराख्नु भएको थियो।
यो मेरो स्वास्थ्यको लागि म गर्छु काम। कसले
स्वास्थ्यको लागि गर्नै पर्छ।
खुट्टामा चल्ला के
तर यहाँ साह्रै रहेछ भाइ माटो, अघि तल त कस्तो भएर
कस्तो राम्रो छ।
यो किन भयो थाहा छ? कच कची सबै हिँडेर
हो के
त्यस अरू केही होइन, लसुन पात टिप्नको लागि
हो के
यता त अरू छैन नि। हामी यहाँको मान्छे कम छौँ, खाने बेलामा बारीमा आउँछौँ, अरू बेला कामै गर्दैनौँ।
लसुन पानी लखरक्कै भएको छ बारी।
धन्न एउटा कन्टेन्ट पाएछु आज।
कन्टेन्ट हिजो नै पाएको पाएछु यार, कहाँ के गर्ने।
यार यहाँले मलाई कत्रो आरोप लाउनु भयो यार हिजो यार।
के आरो भयो लाल कुमारले लाइभमा सुनाऊ त के गुनासो हो?
रिप्लाई दिँदै रिप्लाई दिँदै भने धमला आएर भन्छन्
पुरा कोठामा गएर बडाम चोरेर खाइदिएको रे।
लौरा भए है लौदा चाहिँ
मलाई फेरि मेरो कोठामा चोर पसेछ, तर को पस्यो थाहा छैन
मैले थाहा पाइसकेको थिएँ तिम्रो हो भन्ने कुरा।
भनेर पुरै भोइस एसएमएसमा पठाइछन्।
के हुनुहुन्थेन?
म थिएन
त्यो फेरि शङ्का गर्नुहुन्थ्यो गर्नुहुन्थेन, आज हामी किमु खाने भन्यौँ, त्यही भएर हो क्या।
यहाँले अस्ति र म मेरो छोरी चराउन ल्याउँछु भन्नुभएको थियो क्या।
ए दुईजना
यसको अनुहार पनि खिच्ने कि फोटो
यो यसको अघि नै भइसक्यो व्यवस्था।
राम्रो। अब कस्तो भएको थियो नि
ल अब भने बाँकी अब एकछिनको भिडियोमा हुन्छ है त गाइस।
आलु खाने बेला
बारीमा चौकी लिएर जाने मान्छे माथि
जेन्सा धङ्सी त खन है फेरि खस्ला।
के
डट डट खस्ला के।
पटुकी के
ए मिसनाले कुदाल दियो भने अचार खाने होला।
आऊ आऊ यता आऊ, तिमी आऊ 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 के
तिमीले खन्ने हो?
भन्यो भने 5वटा पात र धनियाँ लगाएर म गएँ।
आऊ के ए अन्त उतै जान्छन् के।
2 मिनट खन्छु भन्नुहुन्छ, 1 मिनट पनि खन्नु भएन यार।
तिम्रो यत्रो माया मान्छे के राम्रो।
ल ल ल यो खन्छ रे के खन खन।
म्याडम आइन्छ नि त। ए
स्याबास हो, यस्तो गर्नुपर्छ।
मैले हाल देउमाको लसुन दुईचोटि चोरेँ है फेरि तिन हातमा। अस्ति नै एकचोटि तेरै अगाडि र अहिले दोस्रो पालि हो। यही चाहिँ चोर्न भने
किन भएको छ भनेर
मुना दिदी, मुना दिदी, कति मिनट खनेर के के लगाउनु पर्यो?
है। 2 मिनट खनेर 5वटा लसुनको पात यति धनियाँ लगाएँ मैले होइन।
लसुन नाङ्गो किन भएको छ भनेर भन्छु।
मेरो ड्युटी पुरा भयो। म आज ह्याप्पी शनिबार मनाउनेवाला छु एक्लै भए नि। कोही अब मेरो मसँग एकदम सहभागी हुने आउनु मेरो सहपाठी मित्रहरू, यसलाई त लाग्दैन मैले।
यसलाई चाहिँ
यसको अनुहार देखेर त म लाग्नु छैन।
सबै आयो कस्तो गरेको तल नि
यसमा के रोक्नको लागि यत्रो अभियान चलाएको त यहाँ तिमीहरूले?
हामी त के छ नि त बिउ ल्याउने
अँ मलाई रोक्ने अरे कि मलाई रोक्छु बगालले। अब
के को बिउ छ
ठिङ्ग उभाएर रोप्ने।
बस्छु सबै बस्छु।
तल कत्रो खाइसकेको छ नि
ओए खाल्दा साल्दा खना पुर्पा पारिदेऊ।
बिउले किन ल्याउन अब कमल र उसलाई रोप्ने हो गङ्गालाई।
अलि ठुलो रोप्ने आएपछि, अलि विकासी बिउ रोप्ने आएपछि।
अनि सानो सानो चिट गर्दै लग्दै खा
मेरो ज्याकेट फोहोर भयो यार यहाँ आएर अलरेडी। यो कालोमा फेरि यस्तो बसिहाल्छ यार।
कालो भएको त्यस्तो
फोहोरी कबाडीहरू तिमीहरूको फोहोर सोहोर गाडी म त राम्रो छ।
मलाई नारो छ।
म राम्रो छ उपाय हो। तैँले नि छिने तल
के बोले बेबी?
पोलो त
मासुको जल हुन्छ।
पोलो त ए मेरो के गल्ती कसो गाडी
यस्तो त यस्तो खेतबारी त मेरो बाको छेउमा हुनुपर्छ। बिहान बिहान एक्सर्साइज गर्न खन्छन्।
हो र
माथि यस्तो कोदाली छैन क्या।
अब बालै तल ल्याउन नमिल्ने बाहिरको माथि लगाउन नमिल्ने के अन्त खै।
कोदाली भए बेला त बुवाले खन्नुहुन्थ्यो त बिहान बिहानै क्या, एक्सर्साइज गर्नुहुन्छ नि। आजकल कोदाली छैन कि, कोदाली भएपछि माथि खन्ने खनेर गङ्गा कमलले रोप्ने भनेको बिउ भएपछि अलिअलि दिनु केही।
ओहो अचम्म छ यहाँ सबैले बाँडिसकेका छन्, दिन्न नि यहाँ लिन्न यस्तो पो छन् मान्छेहरू त।
त्यहाँ फेरि मल छैन क्या, त्यही भएर नि
के?
बिउ के
बिउ त कुहियो होला।
कमल सरलाई भन्नु है, अब मलाई नभन्नु।
गङ्गाको त खै
कमल सरले ल्याउँछु ल्याउँछु भन्नुभएको थियो नि, कसै पाएन।
के छ कुहीको घरमा भात पाएन, पाकेको छैन। चेन्जेन खाँदैन
पाकेको छ भने दिन्न, हामी सबै घरमा पाकेको छ भन्दैन।
चेन्जेन खाँदैन हुन्थ्यो मलाई भोक लाग्यो। केन्जे आइज।